नमस्कार, म पुण्यप्रसाद पराजुली र अहिले हामी मुस्ताङ जिल्लाको लोमान्थाङ गाउँपालिकाको वडा नम्बर 1 मा रहेको यो माथिल्लो छोस्यारमा रहेको जोङ गुफामा छौँ र यहाँभित्र चाहिँ 5 तलामा 55 कोठामा मान्छेहरूले बसोबास गरेको प्रमाणहरू अहिले पनि भेटिन्छन् र यो छोस्यार क्षेत्रमा थुप्रै गुफाहरू रहेका हामी देख्छौँ। र पहिला विदेशी आक्रमणहरू जस्तै जुम्लातिरको आक्रमण, माङ्गुल गुन्थाङतिरको आक्रमण, मङ्गोलहरूको आक्रमण, यस्तोको बेलामा चाहिँ मान्छेहरू चाहिँ अब यो विदेशी आक्रमणकारीलाई पत्तो नहुने गरी गुफाभित्र बस्ने, त्यहीँ खाना बनाउने, त्यहीँ खाने, त्यहीँ टोयलेट गर्ने र सैनिकहरू गएपछि आफ्नो खेततिर बारीतिर निस्केर कामहरू गरेर फेरि निवासको लागि चाहिँ यहीँ माथि बस्ने, त्यस्तो खालको मध्येमा यस्ता ठुल्ठुला गुफाहरूमध्ये सबभन्दा ठुलो गुफा चाहिँ यो जोङ गुफा मानिन्छ।
थाङभन्दा उत्तरतिर रहेको र नेपाल चिनको सिमाना कोराला नाका नजिकैको सबभन्दा नजिकको बस्ती हो र यहाँ छोस्यार बस्ती कटेर गइसकेपछिको चाहिँ सिधै कोराला नाका पुगिन्छ र यहाँ चाहिँ यो जोङ गुफा, त्यस्तै गरिकन यो कुन्चोकलिङ, रिन्चेनलिङ जस्ता गुफाहरूमा चाहिँ गुम्बाहरू पनि पहिला भएका र थुप्रै भित्तिचित्रहरू पनि रहेका र मानव गुफाहरू पनि रहेका र मानव गुफाभित्रै बस्ती र अहिले हाल त्यो बस्तीभित्रै लज पनि चलाएर राखिएको र एउटा मानव गुफाभित्र चाहिँ एउटा म्युजियम पनि चलाइएको भएको हुनाले यो छोस्यारलाई चाहिँ पहिला छोस्यार गाउँपालिका नै भनिन्थ्यो। अहिले लोमान्थाङ गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पर्छ। यो क्षेत्र भनेको चाहिँ गुफा क्षेत्र हो। यसभित्र तपाईँहरूले गुफाभित्रै गुम्बा पनि देख्नुभयो, गुफाको फेदीमा गुम्बा पनि देख्नुभयो र त्यस्तै गरिकन गुफाभित्रै म्युजियम पनि देख्नुभयो र गुफाभित्रै यो लज पनि भएको हुनाले गुफाको भरपुर धार्मिक तथा एउटा आवासीय सुविधासहितको सुविधा सम्पन्न भएको र चिनको निकटमा रहेको ठाउँ चाहिँ यो चाहिँ सम्पूर्ण पर्यटकहरूको लागि यो आकर्षणको केन्द्रबिन्दु रहेको छ, जहाँ थुप्रै पर्यटकहरूको लागि लजहरू पनि बनाइएका छन् र त्यो वरिपरि थुप्रै होस्टेलसहितका गुम्बाहरू पनि बनेका छन्।
यो अहिलेको जोङ गुफा यो चाहिँ अहिले पर्यटकहरूको लागि पनि धेरै प्रसिद्ध छ। त्यस्तै यसको नजिकै एउटा कोन्छोकलिङ भन्ने गुफा छ, त्यस्तै रिन्चेनलिङ भन्ने गुफा छ र थुप्रै गुफाहरूमा 12औं 13औं शताब्दीका यो भित्तिचित्रहरू अक्षरसहितका पनि रहेका छन्। तर अहिलेको बस्तीको विकास क्रममा चाहिँ मान्छेहरू चाहिँ सुरुमा गुफामा बस्थे अनि बिस्तारै मान्छे चाहिँ अब तल गएर घर बनाएर बस्ने प्रक्रिया सुरु भयो र यी गुफाहरू चाहिँ अहिले एउटा म्युजियमको रूपमा परिणत हुन थालेका छन्। र हामीले एउटा गुफाभित्रै त्यहाँ बेडरुम, 3टा बेडरुम भएको एउटा म्युजियम भएको ठाउँ पनि हामीले देख्यौँ। हामी लोमान्थाङ गाउँपालिकामा रहेको छोसेर गुफामा छौँ र यो गुफाको बारेमा यहाँका वडाध्यक्ष कर्मा नामग्याल गुरुङज्यूबाट यसको परिचय र यो म्युजियम के हो भन्ने बारेमा चाहिँ बताउनुहुन्छ।
नमस्कार, मेरो नाम कर्म नामग्याल गुरुङ, म लोमन्थाङ गाउँपालिका 2 नम्बरको वडा अध्यक्ष। यो गुफाको नाम चाहिँ सेलकार गुफा भनेर भन्छ, यसको आफ्नै पार्टिकुलर नाम छ। अनि यो अहिले चाहिँ लोमन्थाङ गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ अवस्थित छ। अनि यो गुफा चाहिँ पहिला पहिला चाहिँ यो लगभग 3 पुस्ता अगाडिसम्म चाहिँ यो गुफा चाहिँ व्यक्तिकै स्वामित्वमा, एउटा घर परिवारको स्वामित्वमा छ। अनि त्यतिखेर चाहिँ तपाईँको घरको लागि, बसाइको लागि चाहिँ प्रयोग भएको थियो भनेर चाहिँ हामीले सुनेको छौँ। र अहिले चाहिँ त्यही जुन घरको स्वामित्वमा छ त्यही घरले चाहिँ यो गुफाले चाहिँ व्यवस्थित बनाएर अहिले म्युजियमको रूपमा र प्लस गेस्ट हाउसको रूपमा पनि परिणत गराएको छ। र यो गुफा अहिले यति राम्रो छ कि किन भन्दाखेरि अब हाम्रो अहिले यो आधुनिकीकरणले गर्दाखेरि पुरानो सामानहरू पहिले जस्तै यो 3 पुस्ता अगाडि के कस्तो चिजहरू चाहिँ यो दैनिक जीवनमा उपयोगी हुन्थ्यो अथवा उपभोग गर्थ्यो भन्ने चिजहरूको चाहिँ सबै चिजहरूको चाहिँ सङ्कलन गरेर एउटै फ्रेमभित्र तपाईँको हाम्रो स्वदेशी तथा बाहिरी पर्यटकको लागि र हाम्रो आवश्यक परेको खण्डमा सरकारी निकायहरूको लागि देखाउनको लागि एउटै फ्रेमभित्र त्यो पहिलेको समयमा चाहिँ उपयोग हुने चिजहरू चाहिँ सजाएर राखेको छ। या एउटा म्युजियमको रूपमा चाहिँ बनाएर चाहिँ हामीले एउटै फ्रेमभित्र सबै चिजहरू निहाल्न पाउने अवसर बनाएको छ। यो काम एकदम राम्रो छ, सराहनीय छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि यो यहाँ भएका सामग्रीहरू के के छन् एकचोटि देखाएर बताइदिनु भएदेखि।
हजुर, अब यहाँभित्र के छ भन्दाखेरि जस्तै चाहिने, जस्तै त्यो नुन हाल्ने हामीले त्यो पट भन्छौँ अहिले इङ्ग्लिसमा, त्यो नुन हाल्नको लागि त्यो उपयोग हुने भाँडो जस्तै यो सानो छ, त्यसमा चाहिँ हामीले नुनहरू चाहिँ हालेर चाहिँ युज गर्थ्यौँ। जस्तै यो ब्राउन यो बिर्को भएको भन्ने हो भने त्यसमा हामीले त्यो चम्पा चाहिँ सातो हामीले यो गहुँको पिठो हाल्नको लागि उपयोग गर्थ्यौँ। त्यो अर्को त्यो अलिकति लाम्चो चाहिँ त्यसमा हामीले त्यो वाको छ्याङ अथवा राक्सीहरू चाहिँ हाल्नेको लागि युज गर्थ्यौँ। जस्तै यसकै त्यो गर्ने हो भने त्यो भित्र चाहिँ जस्तै आगो हालेर हामीलाई यो के अरे चियाहरू तताउनु पर्यो, यताउता गर्नु पर्यो भने चुलोमै हाल्नु नपर्ने गरी गरेर त्यहाँभित्र आगो राख्ने अनि त्यही राखेपछि त्यो आफै तातिने, किनभने चिसो ठाउँ भएको हुनाले चाहिँ त्यसरी त्यो हुन्थ्यो। अब कुनै ठाउँमा चाहिँ त्यो चिजहरूमा चाहिँ घिउ हाल्नको लागि युज गर्ने, जस्तै यहाँ त्यो हाम्रो यो नुनचा घिउचा बनाउनको लागि प्रयोग हुने त्यो भाँडाहरू सबैमा चाहिँ तपाईँको के अरे यो छ्याङ राक्सी पार्नको लागि युज गर्ने। अहिलेको यो आधुनिकको चाहिँ तपाईँको त्यो रबरबाट बनेको ड्रम हुन्छ नि, त्यसको सट्टामा त्यो पहिले त्यो पुरानो माटो यो सेरामिकबाट बनेको त्यो पोटहरू चाहिँ देख्न सकिन्छ। र अरू चाहिँ त्यो जस्तै हाम्रो पहिला त्यो मेन्डल हुन्थ्यो नि बत्तीको लागि, त्यसको सट्टामा हामीले त्यो के अरे त्यो चरेसकोमा चाहिँ हामीले त्यो भित्र तेल हाल्ने अनि त्यहाँ दागो राखेर बत्ती बल्नको लागि, अनि यो भाँडाकुँडा धुनको लागि युज हुने चिजहरू भयो। अनि जस्तै यहाँ तपाईँको पहिलेको त्यो जमानामा के थियो भन्दाखेरि जस्तै यता हाम्रो नेपाल साइडबाट उता चाइनामा चाहिँ चामल तपाईँको यो के अरे एक्सपोर्ट हुने, उता चाइनाबाट चाहिँ यता नुन एक्सपोर्ट हुनेको लागि युज गर्ने भेडा चङ्रामा भोकाउने, हाम्रो भाषामा लुवा भनेर भनिन्छ, साधारण भाषामा भन्नुपर्दाखेरि झोला जस्तै हो, भोकाउने त्यो देख्न सकिन्छ। पानी स्टोर गर्नको लागि यो भाँडा चाहिँ पानी स्टोर गर्नको लागि युज गरिन्छ, यो तामाबाट बनेको हो। अनि यो चाहिँ गाग्री, यो चाहिँ हामीले अब उता पहिला पहिला चाहिँ खानेपानी यो धारा हुँदैन थियो, खोलामा गएर अनि यो भित्र चाहिँ पानी भरेर चाहिँ ल्याउनको लागि युज गर्थ्यो। अनि यो पनि त्यही हो, तपाईँको यो चिया अथवा खाना तातो पार्नको लागि हाम्रो भाषामा हामीले मेलाङ भनेर भन्छ, त्यो भयो। अनि त्यो चाहिँ हामीले यो पूजा कोठामा युज गर्ने यो के अरे मूर्तिहरू भयो, त्यो पुस्तकहरू भयो, सजाउनुको लागि हामीले यो अल्टर भन्छ त्यो भयो। अनि त्यहाँ के अरे यो ब्लक प्रिन्ट त्यो पुरानो पुस्तकहरू निकाल्ने छपाई गर्ने काठमा त्यो कार्भिङ गरेको पनि देख्न सकिन्छ। र यो पुरानै तपाईँको ग्रन्थहरू भयो, ती ती चिजहरू चाहिँ अहिले हामीले देख्न सक्दो रहेछ यो म्युजियमभित्र।
अरू तपाईँका भन्न केही बाँकी छन् कि?
अब यो समग्रमा भन्नुपर्दाखेरि अहिले जस्तै यी चिजहरू चाहिँ अहिले यहाँ एउटै फ्रेमभित्र देख्न सक्ने अवस्था छ। यो चाहिँ मलाई धेरै मन पर्यो र यहाँको हाम्रो जुन के अरे यो स्वामित्व लिएको जुन व्यक्ति हुनुहुन्छ उहाँले धेरै सराहनीय काम गर्नुभएको छ। किन भन्दाखेरि नत्र अहिलेको यो आधुनिक जमानामा चाहिँ जस्तै मेरो आफ्नै घरमा भन्ने हो भने यी चिजहरू नभएको चाहिँ होइन, तर छन चाहिँ छ, तर व्यवस्थित रूपमा चाहिँ छैन। अब कुन चिज कहाँ फाल्यो, कुन चिज कहाँ राखेछ भन्ने अतोपतो हुन, देखाउनु पर्ने अवस्था आयो भने देखाउन नसक्ने अवस्था जस्तो छ। त्यही भएर चाहिँ यो चिजहरू अहिले के अरे तपाईँको लोप हुने अवस्थामा छ। तर अहिले यसरी एउटै फ्रेमभित्र कोठाभित्र सजाएर राखेको र दर्शकहरूको लागि एउटै फ्रेमभित्र राख्न सक्ने जुन अवस्थाको सिर्जना भएको छ त्यो चाहिँ धेरै राम्रो छ भन्ने मलाई लाग्छ।
हस् त, धन्यवाद। अब हामी एकचोटि यसको ओनरलाई पनि एकचोटि देखाउने प्रयास गर्छौँ।
हजुर, हस्, हुन्छ, हस्।
उहाँलाई अहिले चाहिँ अब यो गुफामा यो सामग्रीहरू राखेर म्युजियम बनाउने युटिङ गुरुङ हुनुहुन्छ। उहाँको परिवार, उहाँको दाजु, उहाँ मिलेर चाहिँ यो अहिले चलाउनु भएको छ। र यसको बारेमा चाहिँ अहिले यो चलाउनलाई कहिलेदेखि थाल्नुभयो र दैनिक कति मान्छे आउँछन् र कस्तो अनुभव भएको छ भन्ने कुराहरूलाई तपाईँले भनिदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम युटिन गुरुङ। चलाएको 5-6 वर्ष भयो। पहिला जिजुबाजेको पालोमा यहाँ घर थियो, अनि यहाँ म्युजियम बनाएको 4-5 वर्ष भयो।
र पहिले पहिले चाहिँ गुफाभित्रै गुम्बा हुन्थ्यो र अहिले केही बेरपछि हामी एउटा निफुक भन्ने गुफा गुम्बामा जान्छौँ, जुन चाहिँ पहिला यो मुस्ताङे राजाका छोरा यो लोहो खेन्चन सोनाम लुन्डुप चाहिँ आएर ध्यान गरेर बसेको, उहाँले बनाएको मानिने निफुक गुम्बा हेर्नुभयो भने त्यसको पुरै गुम्बा नै गुफाभित्र रहेको पाइन्छ भने यो मुस्ताङ जिल्लाको विशेष गरिकन यो लोमान्थाङ गाउँपालिकाका विभिन्न क्षेत्रमा थुप्रै गुफाहरू रहेका छन्।
सबै यो पर्यटकहरूलाई यो गुफामा आएर गुफाभित्रका संस्कृति का चिन्हहरू र नजिकै रहेको यो गुफामा रहेको म्युजियम हेरेर यसको प्राचीन बस्ती कसरी नेपाल र तिब्बतको बिचमा चाहिँ बार्टर ट्रेड अर्थात् चाहिँ यो वस्तु विनिमय पद्धतिबाट काम चल्थ्यो भन्ने कुरा हेर्नुहोला। भवतु सब मङ्गलम।
अब भगवान् बुद्धका शासनलाई तिब्बतमा लगायत हिमाली भूभागमा फैलाउनु हुने गुरु पद्मसम्भव जो 8औं शताब्दीमा तिब्बतमा राजा खिचौदको निमन्त्रणामा जानुभएको थियो। तर त्यहाँ उहाँले गुम्बा अर्थात् विहार बनाउने क्रममा, साम्य गुम्बा बनाउने क्रममा उहाँलाई त्यहाँका स्थानीय स्पिरिटहरू अर्थात् यो अमानुषिक शक्तिहरूले धेरै दुःख दिएको हुनाले अनि गुरु पद्मसम्भवले तिनीहरूलाई लखेट्दै आउने क्रममा एउटा अमानुषिक शक्ति चाहिँ मुस्ताङ खोला हुँदै तल जोमसमतिर आएको र जोमसमबाट फेरि फर्काएर लिएर गएर यो अहिलेको छुक्सा हुँदै चैलेको उकालोबाट माथि डाँडामा लगेर अनि अन्तिममा घमीको क्षेत्रमा पुर्याइसकेपछि अनि गुरु पद्मसम्भवले पूर्व प्रहार गरेर ती राक्षसनी जुन अमानुषिक शक्तिको शरीरबाट आन्द्रा निकालेको, मुटु निकालेको, कलेजो निकालेको र अन्तिममा लोकेकार भन्ने ठाउँमा पुगेर उनलाई दबाएर यो तिब्बती क्षेत्रमा अर्थात् हिमाली क्षेत्रमा सबभन्दा पहिलोपल्ट गुम्बा बनाएको ठाउँ चाहिँ लोकेकार गुम्बा हो, जुन तपाईँहरूले गुम्बाको भवन पनि देख्नुभयो र गुम्बा वरिपरि 108वटा स्तूपहरू बनाइएका थिए र थुप्रै गुफाहरू पनि छन्। र त्यसै क्रममा तपाईँहरूले यी राता स्तूपहरू जुन देखिराख्नु भएको छ, यी चाहिँ यो 8औं शताब्दीदेखि यो 21औं शताब्दीको बिचमा धेरै गुरुहरू आएर धेरै कालखण्डमा उहाँहरूले बनाइराखेको गुम्बाभित्र चाहिँ अत्यन्त दुर्लभ कला भेटिन्छ। यहाँ चाहिँ ढुङ्गामा खोपेका यो मान्छे मरेपछि देख्ने 100वटा सिठो अथवा शान्त क्रोध देवताको मण्डल पनि भित्तामै त्यो ढुङ्गामै खोपिएको छ भने यो विभिन्न प्रकारका अरू बुद्धका आकृतिहरू, बोधिसत्वका आकृतिहरू, धर्मपालका आकृतिहरू सबै ढुङ्गामा खोपिएको पनि देखिन्छ र अत्यन्त प्राचीन यो गुरु पद्मसम्भवको मूर्ति पनि यहाँभित्र रहेको छ। र बुद्ध धर्म विशेष गरिकन पद्मसम्भवको अनुयायीहरूका मान्छेहरू चाहिँ जीवनमा एकपल्ट लोकेकार गुम्बा आउन प्रयास गर्छन्। त्यसको लागि चाराङबाट त्यस्तै गरिकन श्यामर भन्दा माथि यो ढाकबार भन्ने ठाउँ, ढाकबारबाट पनि जाने दुईवटा बाटाहरू छन् र हामी यो ठाउँमा चाहिँ यो चाराङ भन्ने ठाउँबाट माथि चढेर पछि चाहिँ ढाकमार भन्ने ठाउँमा निस्केका थियौँ। अत्यन्त मनमोहक वातावरणमा वरिपरि धुपीका ठुल्ठुला रुखहरू भएको, बिचमा एक्लो गुम्बा रहेको र गुम्बामा आउने तीर्थयात्रीहरूको लागि बस्ने निवास गृहहरू पनि बनाइएको र ठुल्ठुला मानेहरू भएको यो लोकेकार क्षेत्र चाहिँ नेपालकै सबैभन्दा महत्त्वपूर्ण यो पर्यटकीय स्थल हो, जहाँ चाहिँ यो हिमाली बुद्ध धर्मसँग सम्बन्धित विश्वभरिका मान्छेहरू चाहिँ निरन्तर रूपमा आगमन भइरहेको छ।
गुरु पद्मसम्भवले यो जुन आसुरी शक्तिलाई लखेट्दै ल्याउने क्रममा घमीको पारिपट्टि, घमी भन्ने जुन गाउँ छ त्यसको पारिपट्टि चाहिँ एउटा लामो 1500 मिटर लामो अर्थात् 1.5 किलोमिटर लामो यो आन्द्राले बनेको, आन्द्रालाई थिचेर, राक्षसनीको आन्द्रालाई थिचेर बनाइएको मानीको पर्खाल छ, जसमा केही शिलालेखहरू पनि छन्। र यो चाहिँ अहिले हिमाली क्षेत्रमा मात्रै नभइकन सम्पूर्ण संसारभरिकै यो मानी मन्त्र खोपिएर राखिएको ढुङ्गाको सबैभन्दा लामो यो लहरे माने पनि भन्छन् गाउँघरमा, त्यस्तो खालको 1.5 किलोमिटर लामो चाहिँ यो मानी पर्खाल हो, जसमा मुस्ताङका पहिलो राजा आमापालदेखि लिएर उनका रानीहरूदेखि लिएर पछिका व्यक्तिहरूका समेत शिलालेखहरू पाइन्छन्। मुक्तिनाथको पुरानो नाम चाहिँ मुक्ति क्षेत्र भनिन्छ र यसमा अब विष्णु पुराणमा लेखेअनुसार यो भगवान् विष्णुले चाहिँ अब जालन्धरको श्रीमती वृन्दालाई उहाँले चाहिँ त्यो अनैतिक कार्य गरिसकेपछि अब वृन्दाबाट पाएका श्राप अनुसार उहाँ चाहिँ शिलामा परिणत हुनुभयो र त्यो शिलालाई नै हिजो आज शालिग्राम भनिन्छ र त्यो शिला स्वरूपका विष्णु फेरि मुक्त भएर देवस्वरूपमा गएको क्षेत्र चाहिँ यो मुक्ति क्षेत्र भयो। त्यो हुनाले यहाँ जस्ता सबै अकुशल कर्महरू गरेका व्यक्तिहरू पनि आएर साधना गर्नाले, यहाँ स्नान गर्नाले यहाँ चाहिँ मोक्ष प्राप्त हुन्छ अर्थात् मुक्ति प्राप्त हुन्छ भन्ने जनविश्वास छ। त्यस्तै गुरु पद्मसम्भव पनि यो ठाउँमा आएर तपस्या गर्नुभएको र 84 सिद्धहरू पनि यो कैलाश पर्वत जाने क्रममा यही बाटोबाट आएर उहाँहरूले लट्ठी जो बोक्नुभएको थियो 84जना सिद्धले, ती लट्ठीहरू रोप्दाखेरि त्यहाँबाट उम्रेका रुखहरू पनि अहिले यो मुक्तिनाथका रुखहरू भन्ने विश्वास गरिन्छ। त्यो भएर मुक्तिनाथको जुन मूल मन्दिर पनि एउटा गुम्बा नै हो, जसमा अवलोकितेश्वरको मूर्ति छ, जसलाई हिजो आज भगवान् विष्णु भन्ने गरिन्छ, किनभने दुईटैका चार हात हुन्छन् र भित्रको पूजा चाहिँ उहाँ आनीहरूबाटै पूजा भएको तपाईँहरूले देखिराख्नु भएको छ। र 108 धाराहरूमा स्नान गर्नको लागि चाहिँ मान्छेहरू टाढा टाढाबाट आएका छन् र उनीहरूलाई स्नान गर्न सजिलो हुनको लागि एउटा कुण्ड पनि बनाएर त्यहीँ मान्छे डुबुल्को मारेर स्नान पनि गर्ने सुविधा पनि उपलब्ध गराइएको छ भने अब वरिपरि चाहिँ साम्बा गुम्बा, त्यस्तै अब नरसिंह गुम्बा भनिन्छ। हुन चाहिँ अब भित्र डाकिनी यो सिंहमुख को आकृतिलाई चाहिँ मान्छेहरूले चिन्न नसकेर अब सिंहको मुख भएको देवीलाई चाहिँ नरसिंह अवतार भनेर चाहिँ अब हामी भन्ने गरिन्छ। त्यसैको आधारमा बाहिरपट्टि तपाईँहरूले नरसिंह गुम्बा लेखेको पनि देख्नुभयो र ज्वालामाई भएको ठाउँमा पनि एउटा गुम्बा रहेको छ र यहाँ चाहिँ स्थानीय यो मुक्तिनाथका झुमाहरू, पूर्वी क्षेत्रमा आनी भनिन्छ, यहाँ झुमा भनिन्छ, झुमाहरूले सञ्चालन गर्नुहुन्छ यहाँका पूजाआजाहरू भने बुद्ध मार्गीहरू आएर यहाँका गुम्बाहरूमा बत्ती बाल्ने, पूजा गर्ने गर्नुहुन्छ भने हिन्दू धर्मावलम्बीहरू आएर यो मुक्तिनाथ भगवानको दर्शन गरेर उहाँहरू चाहिँ यो 108 धारामा स्नान गरेर फर्किने गर्नुहुन्छ। त्यो हुनाले यो दुइटै हिन्दू र बौद्ध दुइटै धर्मका अनुयायीहरूको पवित्र स्थल हो, जहाँ चाहिँ अहिले अन्य यो धर्मशालाहरू पनि रहेका छन् भने बुद्ध धर्मका गुम्बाहरू पनि रहेका छन् र यो भगवान् बुद्धको अग्लो ढुङ्गाको मूर्ति पनि बनाइएको छ भने गुरु पद्मसम्भवको पनि अग्लो मूर्ति बनाइएको अत्यन्त रमणीय मात्र नभइकन अत्यन्त धार्मिक सम्पदा पनि यो मुक्तिनाथ रहेको छ र सबैजनाले मुक्तिनाथ क्षेत्रको भ्रमण गरेर मुक्तिको बीज रोप्न हुन सादर अनुरोध गर्दछु।